सिंहदरबार, जहाँ दशकौंदेखि आफ्ना मान्छे र भागबण्डाको राजनीतिले जरा गाडेको थियो, तर आज त्यही सिंहदरबारको एउटा कोठामा ढुकढुकी बढ्न थालेको छ। कारण एउटै छ, प्रधानमन्त्री बालेन्द्र शाहको त्यो ब्ल्याक डायरी, जहाँ मन्त्रीहरूको अनुहार होइन उनीहरूको नतिजा लेखिएको छ। बजेट पारित भएसँगै सिंहदरबारमा ठूलो सफाई अभियानको तयारी गरिएको खबर बाहिरिएको छ। काम नगर्नेलाई पदमा बस्ने अधिकार छैन, यो सुन्दा सामान्य लागे पनि व्यवहारमा लागू गर्न कठिन विषय हो। तर प्रधानमन्त्री बालेन्द्र शाहले यसलाई कठोरतापूर्वक लागू गर्ने तयारी थालेका छन्। अहिले सिंहदरबारका करिडोरहरूमा एउटै चर्चा छ, अब कुन मन्त्रीको पद जोगिन्छ र कसको जान्छ। प्रधानमन्त्री शाहले कार्य सम्पादनमा कमजोर देखिएका आफ्नै क्याबिनेटका 3 मन्त्रीहरूलाई हटाउने गृहकार्य सुरु गरेको स्रोतको दावी छ। प्रधानमन्त्री बालेन्द्र शाहले सरकार गठन गर्दा नै एउटा कुरा प्रश्न पारेका थिए, रिजल्ट चाहिन्छ। अहिले बजेट पारित भइसकेपछि प्रधानमन्त्री शाह एक्सन मोडमा देखिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको कार्य सम्पादन मूल्याङ्कनको प्रतिवेदन टेबलमा आइपुगेको छ। सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री शाहले 3 जना मन्त्रीको कामबाट आफू सन्तुष्ट नभएको सन्देश दिइसकेका छन्। काम गर्न नसक्नेलाई विदा गर्ने कुरामा प्रधानमन्त्रीज्यू स्पष्ट हुनुहुन्छ, सचिवालयका एक सदस्यले भनेका छन्। यो केवल राजनैतिक दाउपेच होइन, बरु शासकीय सुधारको लागि चालिएको कदम भनिएको छ। अहिले सबैको चासो छ ती 3 जना मन्त्री को हुन्। प्रधानमन्त्रीको राडारमा परेका ती नामहरू हुन् स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव। यी तीनैजना मन्त्रीको पद अहिले धरापमा परेको दावी छ। स्वास्थ्य मन्त्री मेहता र कृषि मन्त्री चौधरीले गत चैत्र 13 गते जिम्मेवारी सम्हालेका थिए भने उद्योग मन्त्री गौरी कुमारी यादव चैत्र 27मा सरकारमा सामेल भएकी थिइन्। नियुक्ति भएको छोटो समयमै उनीहरूले कार्य सम्पादनमा खरो उत्रन नसकेको निष्कर्ष निकालिएको छ। मन्त्रालय सम्हालेको केही महिना पुग्दा पनि जनताले महसुस गर्ने गरी काम नभएको र सरकारको 100 बुँदे कार्यसूचीमा उनीहरूको प्रगति निकै न्यून देखिएको प्रधानमन्त्री कार्यालयको ठहर छ। आखिर कुन आधारमा मन्त्रीहरूलाई असफल भनियो त? यसको पछाडि प्रधानमन्त्री कार्यालयको एउटा बलियो संयन्त्रले काम गरिरहेको छ। प्रधानमन्त्री शाहले सरकार सञ्चालनका लागि 100 बुँदे कार्यसूची बनाएका छन्, जसमा मन्त्रालयले गर्नुपर्ने काम, त्यसको समय सीमा र नतिजा प्रष्ट रूपमा उल्लेख गरिएको छ। यस्तै प्रधानमन्त्री कार्यालयले 17वटा मन्त्रालय, राष्ट्रिय योजना आयोग र लगानी बोर्ड जस्ता निकायको माइलस्टोन अनुगमन गरिरहेको छ। यस्तै विगतमा मन्त्रीहरूले जतिसुकै कमजोर काम गरे पनि राजनैतिक भागबण्डाका कारण उनीहरू टिकिरहन्थे, तर बालेन क्याबिनेटमा काम नगरे बिदा हुनुपर्ने नयाँ संस्कार बसाल्न खोजिएको छ। प्रधानमन्त्री कार्यालयका एक सहसचिवले दिएको जानकारी अनुसार विगतमा कार्य सम्पादन मूल्याङ्कनमा 100मा 28 अङ्क ल्याउने मन्त्रीलाई पनि हटाइँदैनथ्यो, तर अहिले भने प्रधानमन्त्री आफै रिपोर्ट कार्यान्वयन गर्ने पक्षमा छन्। यो सफाई अभियान मन्त्रीहरूमा मात्र सीमित छैन। प्रशासन संयन्त्रको मेरुदण्ड मानिने सचिवहरू पनि प्रधानमन्त्रीको निगरानीमा छन्। हाल 8 देखि 10वटा मन्त्रालयका सचिवहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको गुनासो छ। तीमध्ये कम्तीमा 5 जना सचिवको जिम्मेवारी हेरफेर गर्ने तयारी भइरहेको छ। हाल 72 जना सचिवको दरबन्दी रहेकोमा 70 जना कार्यरत छन्। गृह, अर्थ, परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालयका सचिवहरूले पनि प्रधानमन्त्रीको यो नयाँ कार्यशैली अनुसार आफूलाई ढाल्नुपर्ने चुनौती छ। कतिपय मन्त्रीले त आफ्ना सचिवले सहयोग नगरेको गुनासो समेत प्रधानमन्त्रीलाई गराएका छन्, जसको अहिले सूक्ष्म अध्ययन भइरहेको छ। यो समीक्षा अवधिमा दुईवटा मन्त्रालयको चर्चा विशेष छ। पहिलो, श्रम मन्त्रालय, जहाँ दीपक शाहलाई श्रम मन्त्रीबाट हटाउने निर्णयमा हतार गरिएको निष्कर्ष प्रधानमन्त्रीको सचिवालयले निकालेको छ। अर्थात् उनलाई अझै केही समय दिन सकिन्थ्यो कि भन्नेमा समीक्षा भइरहेको छ। दोस्रो, गृह मन्त्रालय रहेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङको राजीनामालाई भने प्रधानमन्त्रीले सही समयको निर्णयका रूपमा लिएका छन्। अहिले गृह, रक्षा र विज्ञान प्रविधि मन्त्रालयको कार्यभार प्रधानमन्त्री शाह आफैले सम्हालिरहेका छन्। बालेन सरकारको टोली हेर्दा धेरै आशा गरिएका अनुहारहरू छन्, तर यही टोलीभित्र पनि कार्य सम्पादनको ठूलो खाडल देखिएको निष्कर्षमा प्रधानमन्त्री सहितको टिम पुगेको छ। प्रधानमन्त्री शाहले एउटा कुरा स्पष्ट पारेका छन्, अनुहार हेरेर होइन, काम हेरेर मात्र पदको ग्यारेन्टी हुनेछ। नेपाली राजनीतिमा कार्य सम्पादन मूल्याङ्कन एउटा कर्मकाण्ड विषय मात्र बन्ने गरेको थियो। रिपोर्ट बन्ने, मिडियामा आउने, तर दराजमा थन्किने।
तर यसपटक प्रधानमन्त्री शाहको कार्यशैलीले केही फरक संकेत गरेको छ। मन्त्री हुनु भनेको झण्डावाला गाडी चढ्नु मात्र होइन, जनतालाई सेवा दिनु हो भन्ने सन्देश यसले दिन्छ। जब मन्त्री नै हट्न सक्छन् भने सचिव र अन्य कर्मचारीहरूले पनि आफ्नो जिम्मेवारीलाई हल्का रूपमा लिन पाउने छैनन्। नेपालको राजनीतिमा आजसम्म एउटा भाष्य स्थापित थियो, एक पटक मन्त्री बनेपछि कुर्सी जोगाउन नेताको चाकरी गरे पुग्छ। तर बालेन्द्र शाहले यो भाष्यलाई सिधै चुनौती दिने तयारी गरेका छन्। उनले मन्त्रीहरूलाई मात्र होइन, कर्मचारी तन्त्रलाई पनि एउटै सन्देश दिएका छन् कि काम गर कि बाटो खाली गर। यो बीचमा सरकारको कार्यशैलीलाई लिएर पूर्व प्रधानमन्त्रीले नै असन्तुष्टि जनाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ सरकारको काम कारवाहीप्रति असन्तुष्टि पोखेका छन्। नयाँ पार्टीको नयाँ सरकार पनि उही पुरानै दन्तबजानमा अल्झिएको उनको भनाइ छ। नयाँ पार्टीको नयाँ सरकार बनेको 100 दिन पुगेको छैन, तर देशको राजनीति उही पुरानै दन्तबजारमा अल्झिए झैँ संसद अवरुद्ध हुने, आधारभूत जनताका एजेन्डा अलपत्र पर्ने संकेत देखिनु विडम्बनापूर्ण छ, भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्। अब कसैलाई पनि पुरानै अस्थिरताको खेल खेल्ने र देशलाई गरिबी र बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने छुट नभएको उनको भनाइ छ। सरकारका गल्ती कमी कमजोरीको आलोचना गर्दै उसलाई पूरा कार्यकाल काम गर्न दिउँ, उसले गर्न नसके अर्को निर्वाचनमा जनताले दण्डित गर्ने लोकतान्त्रिक बाटो छँदैछ, उनले लेखेका छन्। उनले अगाडि लेखेका छन्, अनि हेक्का रहोस्, पुस्तान्तरण भइसकेको नेपाली राजनीति अब फेरि पुरानैतिर फर्कने सम्भावना छैन। नयाँको विकल्प झन नयाँ मात्र हुन सक्छ। अर्कातर्फ राप्रपाका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले भने प्रतिपक्षहरूले विरोधका लागि मात्र विरोध गर्न नहुने भन्दै सहकार्यको प्रस्ताव गरेका छन्। शाहीले लोकतान्त्रिक अभ्यासमा प्रतिपक्षको भूमिका केवल सरकारको विरोधमा सीमित हुन नहुने बताए। उनले सरकारका जनहितकारी र सकारात्मक कामलाई समर्थन गर्नु नै स्वस्थ लोकतन्त्रको आधार भएको उल्लेख गरे। उनले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा तथा श्रम संस्कृति पार्टी लगायत राजनैतिक शक्तिहरूलाई सम्बोधन गर्दै राष्ट्रहितलाई दलगत स्वार्थभन्दा माथि राख्न आग्रह गरेका छन्। शाहीले देश निर्माण कुनै एक दल वा व्यक्तिको प्रयासबाट सम्भव नहुने भन्दै साझा सहकार्य र जिम्मेवारी आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। उनका अनुसार प्रतिपक्षले सरकारका कमजोरी र त्रुटिमा आवश्यक खबरदारी गर्नुपर्छ, तर त्यो आलोचना केवल विरोधका लागि नभई सुधार र सही मार्गदर्शनका लागि हुनुपर्नेमा जोड दिएका छन्। उनले सुशासन, राष्ट्रियता र जनचासोका विषयमा सबै पक्ष एकजुट हुनुपर्ने बताए। शाहीले लोकतन्त्रमा सकारात्मक कामको समर्थन र गलत कार्यको विवेकपूर्ण आलोचना दुवै आवश्यक रहेको उल्लेख गर्दै समृद्ध नेपाल निर्माणका लागि सरकार, प्रतिपक्ष, नागरिक समाज र आम नागरिकबीच सहकार्य अपरिहार्य रहेको धारणा राखेका छन्।